यो गौँथलीको जस्तै थियो हाम्रो परिवार। आमा थिए, बाउ थिए, हामी थियौँ बचेरा जस्तै। जसरी बसेका छन् बचेराहरू गुटमा, उसै गरी हामी पनि बसिरहन्थ्यौँ घरमा। बाउ मधेस जानुहुन्थ्यो र ल्याउनुहुन्थ्यो उसिना चामल। आमा जानुहुन्थ्यो खेतला र ल्याउनुहुन्थ्यो पोल्टाभरि भुटेको मकै। हामी यी बचेरा जस्तै मुख आँ गरेर पर्खी बसेका हुन्थ्यौँ घरको सिकुवामा। भुर्र उडेर आएको गौँथली जस्तै आउनुहुन्थ्यो आमा, दौडदै हस्याङ र फस्याङ। भोक लाग्यो होला भन्दै दिनुहुन्थ्यो पोल्टाको मकै। हामी खान्थ्यौँ तछाड र मछाड गर्दै। फेरि जानुहुन्थ्यो आमा बोकेर माटोको मटिया, ल्याउनुहुन्थ्यो उसै गरी एक घैला पानी, पकाउनुहुन्थ्यो बनी गरेर ल्याएको कोदोको खोले, मिसाएर अलिकति भुटेको भटमास दिनुहुन्थ्यो सिलावरको थालमा। फू फू गर्दै सेलाएर पनि पिलाउनुहुन्थ्यो हामीलाई गौँथलीको आमा जस्तै। आज त तिमीहरूका बाउ आइपुग्छन् होला भनेर सुनाएपछि आमाले हेर्न थाल्थ्यौँ परको डाँडा, जहाँबाट थुप्रै मानिसहरू आइरहेका हुन्थे ढाकर बोकेर लगातार। उनीहरू घरको बाटो हुँदै काटी जान्थे डाँडा र हाम्रो आँखाहरूले खोजिरहन्थ्यो बाउको त्यो हँसिलो अनुहार। झम्के साँझ हुन लागेकै बेला निस्कन्थे बाउ ढाकरभरि बोकेर उसिना चामल। पसेरीको हिसाबले ल्याउँथे ढिके नुन, अलिकति सक्खर मिसाएको चिउरा, पोका पारेको एक मुठी रातो मिठाई। बिसाउँथे बिस्तारै ढाकर उही सिकुवामा। हामी उसै गरी घेरा हाल्थ्यौँ बाउलाई उही गौँथलीको बचेरा जस्तै। अलिकति समाते जस्तो गरेर बाउको ढाकर हेर्थ्यौँ ठिटलाग्दो अनुहार पारेर, कतिखेर खोल्ने हुन् ढाकरमा छादिएको डोरी। बाउले खोल्नुहुन्थ्यो ढाकर, सुरुमा दिनुहुन्थ्यो लालगेडी जस्तै मिठाई। यसपछि पालो हुन्थ्यो अलिकति सक्खर मिसिएको चिउरा। सुस्केर हालेर सुनाउँथे बाउले बाटोको कथा। बास बसेको ठाउँमा असिना पानीले कुटेको, ठुलो रुखमुनि सुतेको, ढुङ्ग्रामा पानी बोकेको, घर आइपुग्ने दिन पिठो सकिएर पानी मात्र पिएको। यस्तो कथा सुन्दा रमाइलो या नरमाइलो के लाग्दो हो हामीलाई। अहिले सम्झना आउँछ आमाले बनाउनु भएको त्यो मलिनो अनुहार, बिचरा दुःख पाएछौ नि त हकी भनेको शब्द, नजिकै राखिदिएको एक बटुको कोदोको जाँड, अगेनामा काँचो दाउराको धुमिलो धुवाँ, धुवाँसँगै उम्लिरहेको गुन्द्रुकको झोल, हतार हतार पकाएको उसिना चामलको भात। अहिले त खै छोडियो गुँड, उडी गइयो कता कता, भुलियो आमा र बाउले गरेको त्यो सङ्घर्षका कथाहरू। बितिगए आमा र बाउ, पुरानो पात झर्यो नयाँ पात पलायो। हरेक वर्ष आउने वसन्त ऋतु जस्तै चलिरहँदो रहेछ मानिसको भोगाई, गौँथलीको चिरबिर चिरबिर जस्तै। चलिरहँदो रहेछ मानिसको भोगाई, गौँथलीको चिरबिर चिरबिर जस्तै, गौँथलीको चिरबिर चिरबिर जस्तै।